काम गर्नुपर्छ, बाहिर बोल्नु हुँदैन भन्ने मान्छे कि बोलेर म यो गर्छु त्यो गर्छु भन्ने मान्छे होइन, एकदमै काम गर्ने। अहिले पनि म खासै धेरै अगाडि आएर बोल्न मन पराउने, मैले यो गर्दैछु भन्न मन पराउने व्यक्ति होइन। तर अब सुरुवातमा चाहिँ मैले घरैबाट सिकाएको है, घरबाट नै तिमी केही गर्नुपर्छ, तिमी अगाडि बढ्नुपर्छ भन्ने जुन प्रेरणा, आमाको प्रेरणाले मैले सुरुवात गरेँ ती पहिला पाइलाहरू। त्यसपछि चाहिँ बिस्तारै स्कुलपछि चाहिँ मैले 15-16 को हुँदा अलिकति सामाजिक क्षेत्रमा म काम गर्थेँ र काम गर्दै जाँदाखेरि चाहिँ मैले अघि पनि भने हाम्रो संस्थाको सुरुवात समूहबाट भएको थियो र त्यो समूहमा हामी महिलाको पाठेघरको जनचेतना कार्यक्रम लिएर विभिन्न स्कुलहरूमा समुदायमा जाँदाखेरि चाहिँ त्यहाँ महिलाको विभिन्न समस्याहरू मैले पाएँ होइन। मैले अब सुरुवातबाटै गर्न चाहेँ, कलकलले आयोजना गऱ्यो भने कलकल चाहिँ अलिकति ओझेलमा पर्यो होइन।
हजुर। हजुर।
कलकलको विभिन्न विधाको कार्यक्रम बन्थ्यो होइन, महिलाको स्वास्थ्य, त्यसमा पनि महिलाको पाठेघरको मुखमा हुने क्यान्सर, त्यसपछि उद्यमशीलताका कार्यक्रमहरू होइन, किशोरी सशक्तिकरण र राजनीतिमा महिला परियोजना अन्तर्गतको चाहिँ यो कार्यक्रमहरू एउटा युवा महिला नेतृत्व शिखर सम्मेलन गऱ्यौँ हामीले, एउटा राजनीतिमा महिला नामक पुस्तक प्रकाशन गऱ्यौँ, स्मारिका प्रकाशन गऱ्यौँ र त्यसै अन्तर्गतको यो कार्यक्रम सिनियर्स आइकन, आइकन भन्ने बित्तिकै अब हामीले बुझ्नु पर्दाखेरि चाहिँ उहाँलाई आइडलको रूपमा होइन, आइडलको रूपमा चाहिँ उहाँहरूलाई एउटा स्थापना गराउने यो कार्यक्रम हो होइन।
हजुर। हजुर।
एकदमै स्थानीय तहमा प्रेरणादायी काम गर्ने महिला जनप्रतिनिधिहरूलाई खोजेर हामीले अहिले 7वटा प्रदेशको 27वटा स्थानीय तहका 27जना महिला जनप्रतिनिधि हुनुहुन्छ। त्यसमध्ये हाम्रो एकजना मृत्यु भएको खबर हजुरलाई अघि जानकारी भयो होइन। अहिले हामीसँग 26जना हुनुहुन्छ र हामीले 27जनाको लागि यो कार्यक्रम गरिरहेछौँ। र नेपालमा चाहिँ स्थानीय तहमा एकदमै राम्रो प्रेरणादायी काम गर्ने उत्कृष्ट महिला जनप्रतिनिधि सुकर्मलाई चाहिँ सञ्चार गर्ने अभियान सिनियर्स आइकन।
हजुर, ठिकै। अब यो महिलाहरूलाई चाहिँ कसरी छनौट गर्नुभयो क्या? यो 27जना अरू पनि हुनुहुन्थ्यो होला, योभन्दा अगाडि चाहिँ किन गर्नुभयो?
उहाँहरूलाई
के चाहिँ यो अहिले जुन योभन्दा अगाडि जुन 74मा थिए होइन, त्यहाँ त स्थानीय तहमा त महिला जनप्रतिनिधिहरू पनि हुनुहुन्थ्यो।
सबैभन्दा सुरुमा चाहिँ मैले हजुरलाई जानकारी गरेँ, हाम्रो संस्था स्थापना भएको 3 वर्ष भयो है।
हजुर हजुर।
त्योभन्दा अगाडि त अब हामीले समयले पनि भ्याएनौँ होइन।
ए हजुर।
काम गर्न थालेको हामीले अब दर्ता गरेर 3 वर्ष भयो। त्योभन्दा 1 वर्ष अगाडि हामीले काम गरिरहेको थियौँ, तर दर्ता थिएन, समूहबाट स्थापना गरेको हामीले होइन। र अब अगाडिको चुनावको अगाडिको स्थानीय तहको त हामीले त्यो पाएनौँ।
हजुर, यो महिलाहरूलाई चाहिँ कसरी छनौट गर्नुभयो क्या हजुर?
सुरुमा चाहिँ हामीले गत वर्ष नै सबै स्थानीय तह जहाँ जहाँ महिला जनप्रतिनिधि हुनुहुन्छ त्यहाँ चाहिँ हामीले इमेल मार्फत फर्म पठाइदिएको थियौँ। फर्म चाहिँ एकदमै लामो थियो होइन, र धेरै प्रश्नहरू हामीले सोधेका थियौँ होइन, किनभने हामीलाई आइकन छान्नु थियो होइन। सो त्यहाँबाट हामीले 140वटा स्थानीय तहबाट फर्म भर्नुभयो, तर केही फर्महरू चाहिँ प्रक्रिया पुरा नगरेको फर्महरू, जस्तै फर्ममा पनि डट डट लेखिदिने होइन, अनि फर्म नभरिदिने, जानकारी नदिएको फर्महरूलाई चाहिँ हामीले रद्द गरेर 128वटा स्थानीय तहको आवेदन प्राप्त गऱ्यौँ हामीले। बारम्बार फोन मार्फत, इमेल मार्फत होइन, सबै प्रदेश प्रदेश अनुसारको हामीले भोलिन्टियरहरू खटाएर हामीले फोन मार्फत, इमेल मार्फत जानकारी गरायौँ। त्यसपछि हामीले 140वटा फर्मबाट 128वटा प्रक्रिया पुरा गर्ने फर्म प्राप्त गऱ्यौँ र निर्णायक टोली गठन गरेर हामीले 128वटा आवेदन फर्म जुन उहाँहरूले आफै हातैले भरेर आफ्नो विवरण दिनुभएको थियो, त्यो फर्म पहिलो प्रमुख आधार हो। सो 27जना छनौटमा पर्नु प्रमुख आधार मानेर
हजुर, यसको मतलब हजुरले यो भन्दै गर्दाखेरि चाहिँ मलाई के लाग्यो भन्दाखेरि चाहिँ स्थानीय तहको महिला जनप्रतिनिधिहरू हुनुहुन्छ जो हजुरले यो आइडल आइकन छानिरहनु भएको छ होइन, उहाँहरूलाई के उहाँहरू चाहिँ अलिकति त्यो प्रक्रियामा जान नसक्नु भएको हो हजुरले भन्दै गर्दाखेरि, यसो भन्दै गर्दाखेरि?
128भन्दा बाहेक भन्नुभयो हजुरले।
हजुर हजुर, होइन, यो 128 भन्दा पनि यो 27भन्दा अगाडि 140सम्म भयो।
ओ प्रक्रिया पुरा नगरेको फर्म प्लस कस्तो हो भने अघि पनि भन्नुभयो नि त, उहाँहरूले छान्ने विधाहरू होइन, कसरी छान्यौँ भन्ने कुराहरू गर्नुभयो होइन।
हजुर।
तिनटै निर्णायक टोलीको हामीले सोसियल मिडियाबाट भिडियो राख्दैछौँ, उहाँहरूले कुन कुन विधालाई हेर्नुभयो, के के कुरालाई प्राथमिकता दिनुभयो र त्यो प्राथमिकताहरूमा सायद उहाँहरूका कुराहरू परेनन् होइन।
हजुर।
र एकदमै फर्म चाहिँ एकदमै नेग्लेक्ट गरेर फर्म भरिदिनु भएको छ है। जति स्थानीय तहबाट फर्म आएको थियो त्यसमध्येको एकदम 27% फर्मबाट 27जना महिला जनप्रतिनिधि स्थानीय तहमा उहाँहरूले चाहिँ एउटा युवाले गरेको प्रयासलाई होइन, इमेल मार्फत फोनबाट जानकारी गराउँदाखेरि पनि उहाँ हाम्रो लागि गरे हो है, हाम्रो लागि हो, हाम्रो दस्तावेजीकरणको लागि हो भनेर जुन एउटा प्रायोरिटीमा राखेर उहाँहरूले फर्म भर्नुभयो, सायद आज त्यसकै हो कि हामीले एउटा हो हेल्प चेक।
हजुर, अलिकति हेलचेक्राइ मान्नुभयो है। हजुर, पर्सि के हुन्छ 19 गते?
पर्सि 19 गते अवार्ड सेरेमनी छ।
हजुर।
27जनाबाट एकजनालाई हामीले स्वतः आइकनको घोषणा गऱ्यौँ आज बिहान सम्मेलन गरेर होइन, उहाँ बितिसक्नु भएको छ होइन।
हजुर।
उहाँको सम्मानको लागि हामी एउटा कार्यक्रम नै उहाँको नाममा हामी विभिन्न स्थानीय तहमा गर्छौँ भन्ने कुरा जानकारी गराएँ मैले। र 3 जनालाई आइकन घोषणा गरिँदैछ, उहाँहरूलाई सम्मान गरिँदैछ र नेपालको प्रेरणादायक महिलाको रूपमा उहाँहरू तिनजनालाई हामी सम्मान गर्दैछौँ।
आज त्यो पनि खुलाउनु मिल्छ तिनजनाको नाम?
हजुर, मिल्दैन सर, निर्णायक टोली अझै निर्णय गर्ने प्रक्रियामै हुनुहुन्छ।
मिल्दैन।
लास्ट इन्टरभ्यू 18 गते छ।
हजुर, यसको यो आइकन हुने महिलाहरूमा चाहिँ के के योग्यता चाहिँदो रहेछ,
योग्यतामा चाहिँ अब अघि पनि भन्नुभयो म्यामले होइन, उहाँले शैक्षिक, अब उहाँले शैक्षिक योग्यता पनि हेर्नु भएको छ होइन, अनुभवका कुराहरू पनि छ, उहाँले विभिन्न क्षेत्रमा के कसरी काम गरिरहनु भएको छ, भावी योजनाहरू के छन्, सम्पूर्ण विषयमा चाहिँ हामीले त्यो फर्ममै आधार थियो होइन, के के योग्यता चाहिन्छ भनेर त्यो सबै चाहिँ अब मेन भनेको त जनताको सेवा गर्नु पर्यो होइन, त्यो पनि जवाफदेही भएर एकदम जिम्मेवारीपूर्वक आफ्नो पदमा बसेर आफ्नो नियममा बसेर चाहिँ काम गर्ने महिला जनप्रतिनिधि, उत्कृष्ट महिला जनप्रतिनिधि।
क्षमता के के चाहिँदो रहेछ? हजुर हजुर, यसलाई मैले यही छोडेँ, तपाईँ अलिकति फ्ल्यासब्याक दिएको छु कि तपाईँ यति सानो उमेरमा हुनुहुन्छ, कसरी यो दिमागमा आयो क्या यो यसो गर्नुपर्छ भनेर चाहिँ?
सबैभन्दा सुरुमा त फ्ल्यासब्याक जाने हो भने चाहिँ लामै कहानी छ होइन। म चाहिँ आफूले काम गर्नुपर्छ, बाहिर बोल्नु हुँदैन भन्ने मान्छे कि, बोलेर म यो गर्छु त्यो गर्छु भन्ने मान्छे होइन, एकदमै काम गर्ने। अहिले पनि म खासै धेरै अगाडि आएर बोल्न मन पराउने, मैले यो गर्दैछु भन्न मन पराउने व्यक्ति होइन। तर अब सुरुवातमा चाहिँ मैले घरैबाट सिकेँ है, घरबाट नै तिमी केही गर्नुपर्छ, तिमी अगाडि बढ्नुपर्छ भन्ने जुन प्रेरणा, आमाको प्रेरणाले मैले सुरुवात गरेँ ती पहिला पाइलाहरू। त्यसपछि चाहिँ बिस्तारै स्कुलपछि चाहिँ मैले 15-16 को हुँदा अलिकति सामाजिक क्षेत्रमा म काम गर्थेँ र काम गर्दै जाँदाखेरि चाहिँ मैले अघि पनि भने हाम्रो संस्थाको सुरुवात समूहबाट भएको थियो र त्यो समूहमा हामी महिलाको पाठेघरको जनचेतना कार्यक्रम लिएर विभिन्न स्कुलहरूमा समुदायमा जाँदाखेरि चाहिँ त्यहाँ महिलाको विभिन्न समस्याहरू मैले पाएँ होइन। र त्यो कुरा ठोकिने भनेको त स्थानीय तहको महिला जनप्रतिनिधि भनेको त सम्पूर्ण महिलाहरूको त उहाँको अभिभावक हो नि त, उहाँहरूले कसरी काम गरिरहनु भएको छ। एउटा घरमा एउटा असल अभिभावक, एउटा नेतृत्व राम्रो हुने भने मात्रै महिला राम्रो हुन्छ नि त। सेम कुरा त्यही हो पालिकामा अहिले पनि हेर्नुहुन्छ भने विभिन्न प्रदेशको अवस्था हेर्नुहुन्छ भने त्यहाँ महिला जनप्रतिनिधिहरू पदको लागि मात्रै होइन, पदको लागि मात्रै राखिएको महिला जनप्रतिनिधि, उहाँहरूलाई आफ्नो कतिजनाले आफ्नो कर्तव्य पनि थाहा छैन कि उहाँहरूलाई होइन। त्यो अवस्था देख्दाखेरि चाहिँ मलाई जसले गरिरहनु भएको छ उहाँहरूलाई अलिकति ऊर्जा दिन सक्यो भने चाहिँ भोलिको दिनमा त्यसकै लागि भए पनि उहाँहरू काम गर्नुहुन्छ, अगाडि बढ्नुहुन्छ र आफ्ना कुरालाई पनि प्रमोट गर्न र मैले राम्रो काम गर्ने भने चाहिँ मलाई मूल्याङ्कन गर्ने पनि कोही छ है भन्ने एउटा त्यो पऱ्यो भने चाहिँ अलिकति राम्रो तरिकाले काम गर्नु हुन सक्छ भन्ने एउटा विश्वासले चाहिँ हामीले कार्यक्रम सुरु गरेको छौँ।
हुन्छ, तपाईँहरूले जुन उद्देश्यका साथ यस कार्यक्रमको आयोजना गर्नुभएको छ, सफलताको शुभकामना दिँदै अन्तिममा हजुरको परिचय पनि दिनु परिचय।
मेरो नाम पूजा कोइराला, म कल्प इम्पावर वुमेन नेपालको चाहिँ सुरुवातदेखि पनि होइन संस्थापक अध्यक्षको रूपमा नै मैले काम गरिरहेको छु। 3 वर्ष भयो होइन। सुरुमा समूह स्टार्ट गर्ने पनि म आफै थिएँ र धेरै लामो जर्नीले यहाँसम्म आइपुगेको। योभन्दा अगाडिदेखि नै मैले काम गर्थेँ एउटा सङ्घ संस्थामा होइन, र लगभग 8-10 वर्षको एउटा परिणामले भोगाइले चाहिँ सिलिस आएको भनेर हजुरलाई बुझाउँदै।
हुन्छ हजुर, thank you.
हस्, thank you, thank you.
Thank you. आइकनमा हजुर सेलेक्ट हुनुभएको छ, 753वटा स्थानीय तहमध्येको चाहिँ 27जना मध्येमा हजुर छानिनु भएको छ, कस्तो लागिरहेको छ?
एकदम खुसी लागेको छ। महिला जनप्रतिनिधिहरूले स्थानीय सरकारको भूमिकामा रहेर गरिरहेको राम्रा राम्रा कामहरूलाई कल्प इम्पावर नेपाल राजनीतिमा महिला परियोजनाको काम गर्ने संस्थाले हामीहरू जस्ता स्थानीय तहमा धेरै पहिचान गराउने र हामीले गरेका राम्रा कामहरूलाई प्रचार प्रसार गर्ने, सञ्चार गर्ने काम गर्नुभयो र हामीलाई अझै भन्दा नराम्रो काम गर्नबाट ट्र्याकिङ गरेर अझै हामीलाई सचेत गराउँदै उत्साह, जाँगर र हौसला प्रदान गर्नुभएको छ। यस संस्थाको अध्यक्ष आदरणीय पूजा कोइराला ज्यू र विकास कार्यक्रमका सम्राट थापाज्यू लगायतको टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। युथहरूले सञ्चालन गरेको यति राम्रो कार्यक्रम नेपालमै पहिलो कार्यक्रम हो। जनप्रतिनिधि महिलाहरूले गरेको कामलाई जनताको बीचमा लैजाने, विश्व सामु चिनाउने यस्तो काम एउटा उदाहरणीय र प्रशंसनीय काम गर्नुभएको छ, जसले गर्दा उहाँहरूप्रति हाम्रो गाउँपालिका बेथानचोक गाउँपालिकाको तर्फबाट र म आफैको तर्फबाट उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, कृतज्ञ छु र एकदम खुसी लागेको छ। अझै हामीले जनअपेक्षा अनुसार कामहरू गर्न सकिरहेको अवस्था छैन। विभिन्न कानुनी जटिलताहरू, समस्याहरू फिल्डमा छन्। त्यसले गर्दा अब लाग्छ यो कार्यक्रमले हामीले गर्ने स्थानीय सरकारमा रहेर जनतालाई डेलिभरी गर्ने कामहरू जनउत्तरदायी भएर सेवा प्रवाह गर्ने सन्दर्भमा यो कार्यक्रम एउटा कोसेढुङ्गा साबित हुनेछ। हामीलाई अझै पनि जोस, जाँगर र अनुसन्धानात्मक ढङ्गले कार्ययोजना बनाएर जनताको सेवा गर्ने थप हौसला मिल्नेछ र हामीलाई त्यही खालको वातावरण स्थानीय सरकारमा सिर्जना हुनेछ र सबै टिमबाट पनि सपोर्ट हुनेछ। अहिलेभन्दा बढी सपोर्ट यी विषयहरू बाहिर आइसकेपछि स्थानीय सरकार सञ्चालनमा रहेका सबै जनप्रतिनिधि टिमहरूले पनि अझै योभन्दा बढी सहयोग, समर्थन र सहकार्य समन्वय गरेर काम गर्न सजिलो वातावरण सिर्जना गर्नुहुनेछ भन्ने विश्वास लागेको छ।
हजुर, यो आइकनमा यो 27 जना महिलामा चाहिँ सेलेक्ट हुनको लागि चाहिँ तपाईँले के के गर्नुभयो? बेथानचोकवासीले जुन घोषणापत्र हुन्छ नि चुनावको बेलामा, त्यो घोषणापत्र अनुसारकै काम गर्नुभएको छ त के, अथवा चाहिँ आइकनले कुनै त्यसरी होइन कुनै प्रतिशोध राखेर तपाईँहरूलाई छनौट गरेको कि के जस्तो लाग्छ तपाईँलाई?
मलाई पूर्ण विश्वास छ। म एउटा आफूले गरेको काममा, कर्ममा विश्वास गर्ने जनप्रतिनिधि भएको आधारमा पनि मैले बोलिराखेको छु। धेरैले यो ब्लेम लगाएको थियो र यो राजनीतिक प्रतिशोधको आधारमा सेलेक्सन भएको छ। अब कुनैले अब अलि धनीमानी त्यस्तै खालको पढे लेखेका जनप्रतिनिधिहरूलाई मात्रै सेलेक्ट गर्यो भन्ने कुराहरू चाहिँ सुन्नमा आयो र भने पनि यो काम छैन, यो केटकेटीहरूले चलाएको कार्यक्रम, यहाँ समय बर्बाद गरेर लगानी गरेर यो भुलिराख्न काम छैन, यो केही हुँदैन भन्ने जस्ता वाक्यहरू पनि आएका थिए। तर कर्ममा नै विश्वास गरेको हुँदा मैले चुनावी घोषणापत्रमा अघिल्लो जनप्रतिनिधिज्यूहरूले गरेका कामहरू सम्पन्न हुन जुन बाँकी थिए ती कामहरूलाई सम्पन्न गर्ने जनताको बिचमा एउटा सङ्कल्प गरेकी थिएँ र त्यसपछि उपाध्यक्षसँग महिला पहिला कार्यक्रम, त्यो कार्यक्रम पनि मेरो सम्पन्न भइसक्यो। उपाध्यक्षसँग महिला पहिला कार्यक्रम र महिला सशक्तिकरणको क्षेत्रमा महिलालाई आर्थिक रूपमा बलियो नबनाएसम्म महिलाको समग्र क्षेत्रमा विकास हुँदैन र महिला सशक्तिकरणमा अगाडि बढ्न सक्दैन भन्ने विषयमा मैले ध्यान दिएर एकल महिला, दलित, विपन्न महिलाहरूलाई छनौट गरेर 15 जना महिलाहरूलाई जनै 1 लाख को भैँसी, दुहुना भैँसी वितरण कार्यक्रम पनि राखेँ।
हजुर, भनेपछि तपाईँले बेथानचोकवासी आम दिदीबहिनीहरूलाई चाहिँ तपाईँको डेलिभरीप्रति सन्तुष्ट हुनुहुन्छ तपाईँको बुझाइ?
हजुर, सन्तुष्ट हुनुहुन्छ, खुसी हुनुहुन्छ।
हजुर, यतिखेर हामीसँग हुनुहुन्छ धादिङ जिल्लाको सिद्धलेख गाउँपालिकाकी उपाध्यक्ष सविता अर्याल हुनुहुन्छ। हजुर, यहाँलाई स्वागत छ।
धन्यवाद।
आइकनमा सेलेक्ट हुनुभएको छ, 27 जना महिलाहरूमध्येबाट पनि हुनुहुन्छ। हजुर, कस्तो लागिरहेछ?
27 जना महिलाबाट भन्दा पनि अब 140बाट सुरुवात भएर 27 जनामा छनौट हुँदाखेरि मैले आफूलाई गौरवान्वित आभार व्यक्त पनि गरेको छु र संस्थाप्रति धन्यवाद पनि दिएको छु।
हजुर
हाम्रो आफ्नो मेहनत र उहाँहरूले पनि धेरै मेहनत गरेर हामीलाई अहिलेसम्म यो आइकनको यो लेभलसम्म लिएर आउन मेहनत गर्नुभएको छ, उहाँहरूप्रति धन्यवाद दिन्छु।
हजुर, अब 27 जनाबाट पनि एकजना हुनुपर्छ होइन?
हो,
त्यसमा कतिको मेहनत गरिरहनु भएको छ जनतालाई? यो त जनतालाई प्रत्यक्ष रूपमा सिद्धलेखका महिला दिदीबहिनीहरूलाई नि चाहिँ डेलिभरीको कुरा हुन्छ होइन? कतिको छनौट हुन्छु भन्ने के लाग्छ हजुरलाई?
मलाई त छनौट हुन्छु जस्तो लाग्छ।
भने
सबैले आफ्नो आफ्नो मूल्याङ्कन गर्ने हो, अब त्यो हुने नहुने त भोलिको कुरो छ।
हजुर हजुर
अब आफूले आफूलाई पनि मूल्याङ्कन गर्दाखेरि हुनुपर्ने हो जस्तो चाहिँ लाग्छ।
हजुर, म छनौट हुनुपर्छ भन्ने 1 2 3 कारण भनिदिनु न।
कारणहरू त अब यो एउटा हरेक भनौँ न खेलहरू भए पनि अरू प्रतिस्पर्धामा भए पनि जुन कुनै ठाउँमा मान्छेको म हुन्छु भन्ने एउटा चाहना हुन्छ र त्यसमा अब एउटा राजनीतिक चाहिँ क्षेत्रबाट पनि म एउटा सानो उमेरदेखि नै अगाडि बढिराखेको र त्यसमा पनि अब कक्षा 4मा हुँदाखेरि नै विवाह भएर अहिले यो ठाउँसम्म आइपुग्ने एउटा छ भने अर्को सामाजिक क्षेत्रबाट पनि म प्रयास नेपाल भन्ने संस्थाको अध्यक्ष भएको थिएँ।
हजुर
त्यसै गरी मैले धेरै विपन्न महिलाहरूको आवाजलाई र विशेष गरेर म टिचर पेसाबाट आएको हुँदाखेरि यो शिक्षामा विभेद हुनु हुँदैन, छोरीले पढ्न पाउनुपर्छ, बुहारीको त कुरै छोडौँ, त्यति बेला छोरीकोले पढ्न पाउनुपर्छ, स्कुल जानुपर्छ, सबै छोरीहरू स्कुल जानुपर्छ भनेर मलाई आफूले टिचर भएपछि पनि घर घरमा गएर त्यो छोरीहरूलाई स्कुलमा ल्याउने र महिला टिचरहरूको सङ्ख्या वृद्धि गर्ने, जस्तो महिला शिक्षकहरूले पढाउन सक्दैन, जान्दैन भनेर चाहिँ त्यो उहाँहरूले पास गरेर आफूसँग सर्टिफिकेट हुँदा पनि स्कुलमा चाहिँ उहाँलाई चाहिँ नियुक्ति दिन गाह्रो भइराख्ने हुँदाखेरि र अब आयोगबाट आउँदाखेरि पनि अझै त्यस्तोमा चाहिँ अझै त्यो दबाबहरू भइराख्ने हुँदाखेरि चाहिँ होइन सक्छ, गर्नुपर्छ भनेर उहाँहरूलाई पनि ऊर्जा दिँदै आफू पनि आत्मबल अगाडि बढाउँदै आइराखेको छु। अब त्यो
सिद्धलेख गाउँपालिकावासी जो महिला आमा दिदी बहिनीहरू हुनुहुन्छ, उहाँको क्षेत्रमा चाहिँ एउटा गाउँपालिकाको उपाध्यक्ष भएको हैसियतले के के काम गरिरहनु भएको छ? एउटा हजुरले भन्नुभयो सानै उमेरमा विवाह भएर चाहिँ अहिलेसम्म आएँ भनेर, महिलाको पीडा त तपाईँसँग प्रशस्त छन् होइन? उहाँको पीडाहरू बुझ्नु भएको छ कि बुझ्नु भएको छैन?
सिद्धलेख गाउँपालिकाभित्र महिलाहरूकै क्षेत्रमै काम गरेर हो, पञ्चायतकालदेखिको उहाँहरूलाई सङ्गठित गर्दै उहाँहरूलाई चाहिँ सङ्घ सङ्गठनमा आबद्ध गर्दै यस्ता नारी दिवस जस्तामा चाहिँ सयौँ महिलाहरू चाहिँ डाँडा डाँडामा उतारेर महिलाहरूको अधिकारको बारेमा चाहिँ हामीले चाहिँ नारा लगाउँदै हिँडेको त मैले बिर्सेको छैन नि त। त्यो एउटा दुःख हो।
हजुर,
त्योसँगै उहाँहरूको परिवर्तन कसरी गर्न सकिन्छ भन्ने यही एजेन्डाहरूलाई उठाउँदा उठाउँदै अहिले म आफू सरकारमा आइपुग्दाखेरि हाम्रो प्रतिबद्धता पत्रमा भए अनुसारका एजेन्डाहरूलाई चाहिँ अगाडि बढाउनुपर्छ र विशेष महिलाहरू, अपाङ्गता, दलित र सीमान्तकृत वर्गको एजेन्डालाई अगाडि बढाउँदाखेरि हाम्रो एजेन्डालाई सबैले स्वीकार्य साथ लिइदिनुहुन्छ लिइदिनु उहाँहरूको विषय हो, तर मैले उठाउने विषय त्यो नै हो र महिलाहरूलाई नै ऊर्जा दिने र महिलाहरूको एजेन्डालाई अगाडि बढाउने मेरो आफ्नो अहिलेसम्मको चाहिँ यही नै भइराखेकोले गर्दाखेरि
भनेपछि तपाईँले दिनुभएको डेलिभरी सिद्धलेखवासी महिला दिदीबहिनीहरू चाहिँ सन्तुष्ट हुनुहुन्छ तपाईँको बुझाइ?
सन्तुष्ट हुनुहुन्छ। अब सन्तुष्ट भन्ने त मान्छेले कति पाउँदा सन्तुष्ट भन्ने कुरा हुन्छ। आज एउटा अपेक्षा पुरा हुन्छ, भोलि अर्को आशा हुन्छ, चाहना हुन्छ। तर जस्तो एकल महिलाहरूको आय आर्जन वृद्धि गर्ने कार्यक्रम, अनि त्यस्तै गरी महिला शिक्षकहरूलाई उत्प्रेरणा कार्यक्रम, त्यस्तै स्तनपान कक्षा स्थापना, यो आफ्नो आफ्नो पालिकामा फरक फरक हुन्छ, कसैले त्यही काम धेरै गरे जस्तो हुन्छ भने कसैले त्योभन्दा बढी पनि अन्त हुनसक्छ। तर हाम्रो पालिकाको लागि यो महत्त्वपूर्ण कामहरू अब जस्तो सेनेटरी प्याडकै विषयमा भन्दाखेरि सबै शिक्षकहरूले सेनेटरी प्याड नपाउने हुन्छ, जस्तो प्राइमरी लेभलका टिचरहरूमा त्यो व्यवस्था नभएको हुनसक्छ, कर्मचारीमा त्यो व्यवस्था नभएको हुँदाखेरि त्यसको व्यवस्थापन गरेको छ। र त्यस्तै गरी महिलाहरूको सिप विकासका लागि विभिन्न तालिमहरू दिएको छ र उहाँहरूलाई जब महिलाहरूलाई अहिलेको अवस्था भनेको आय आर्जनमा सशक्ति गर्ने उद्देश्य हो। यो मैले एउटा लेख पनि लेखेको थिएँ, जबसम्म महिला आय आर्जनमा सक्रिय आय आर्जनमा बलियो हुँदैन अहिलेको अवस्थामा उहाँहरूलाई अगाडि बढाउन धेरै गाह्रो छ। हामीलाई हिजो एउटा तर्फबाट गाह्रो थियो भने अहिले फरक तरिकाबाट जस्तो हामीले सडक उहाँहरूको घरमा पुर्याउँछौँ भने त्यो सडकमा उहाँहरू चढ्नको लागि भाडा नभइरहेको हुन्छ, धेरैको माग पूर्वाधारमा हुन्छ। तर मेरो उद्देश्य भनेको सुत्केरी, गर्भवती, सुत्केरी र नवजात शिशु मानव संसाधनमा चाहिँ बढी हामीले ध्यान दिनुपर्छ भन्ने मेरो एजेन्डा हो र यसमा जहिलेसम्म साथ दिनुहुन्छ त्यति बेलासम्म पुरा हुन्छ।
हुन्छ, समय र संवादको लागि धेरै धेरै धन्यवाद। यतिखेर हामीसँग हुनुहुन्छ कालीकोट जिल्लाको पचाल झरना गाउँपालिकाकी उपाध्यक्ष अल्किना बम हुनुहुन्छ। हजुर म्याम, स्वागत छ यहाँलाई।
हजुर नमस्कार।
हजुर, आइकनमा सेलेक्ट हुनुभएको छ, पचाल झरना गाउँपालिकाबाट चाहिँ बिलङ गर्नुहुन्छ। हजुर, गाउँपालिकाको उपाध्यक्ष हुनुहुन्छ, कसरी सेलेक्ट हुनुभयो? सेलेक्ट हुँदा कस्तो लागिरहेको छ?
सेलेक्ट हुँदा पचाल झरना गाउँपालिका उपाध्यक्ष हुँदै गर्दा मैले त्यहाँ गरेका कामहरू, जनप्रतिनिधि भएर त्यहाँको जनतालाई दिने सेवा सुविधाहरू र जनतासँग जोडिएर गरेका काम र जनतासँगै रहेर गरेका केही कुराहरू छन् र आफू व्यक्तिगत हिसाबले पनि राजनीतिक पृष्ठभूमिका आधारमा पनि छनौट भइएको होला भन्ने मलाई लागेको छ।
भनेपछि पचाल झरना गाउँपालिकावासी आमा दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ डेलिभरी, तपाईँले दिएको डेलिभरी सन्तुष्ट हुनुहुन्छ?
हजुर, त्यहाँको समुदायहरू सन्तुष्ट भएर नै मलाई सिलेक्टमा पार्नुभएको हो। म उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु, किनभने स्थानीय चुनावमा जसरी मलाई अमूल्य भोट दिएर विजय गराउनु भयो र यो बेला पनि उहाँहरूले छनौटमा निकै भूमिका खेल्नु भएको छ र म प्रति, मेरो कामप्रति उहाँहरू सन्तुष्टि भएर नै मलाई यहाँ सेलेक्ट गरेर यहाँ पुर्याउनु भएको हो।
हजुर,
उहाँको त्यहाँको जनता, त्यहाँको समुदाय, त्यहाँका कर्मचारीहरू, त्यहाँका नागरिकहरूले मलाई त्यसरी सिलेक्ट गर्नुभएको छ।
त्यहाँका दिदीबहिनीहरूको आमाहरूको लागि, हितको लागि चाहिँ के के काम गर्नुभएको छ?
मैले त्यहाँका दिदीबहिनीहरूको लागि हितको लागि काम गर्ने कुरा हाम्रो निकै कर्णाली प्रदेश कालीकोट जिल्लाको विकट ठाउँ हो र हामीले त्यहाँ गरौँ भन्ने काम पनि सम्भव भएका काम पनि असम्भव हुन्छन्, किनभने हाम्रा त्यहाँ के अरे भौगोलिक विकटता, यातायात सुविधा, स्वास्थ्य सम्बन्धी यो यिनी यिनी कामहरूबाट जुन हामीले त्यहाँ सेवा दिन सकिराखेका छैनौँ र निकै विकटताको कारण हामी पछि छौँ।
हजुर, कसरी?
र पनि त्यही विकटताभित्रै रहेर, त्यही समस्याभित्रै रहेर समाधानका कुराहरू जुन छन्, त्यहाँको दिदीबहिनीहरूलाई दिनुपर्ने कुराहरू जस्तै महिला लक्षित कार्यक्रमहरू छन्, महिला के अरे विभेद कार्यक्रमहरू छन्, लैङ्गिक हिंसा कार्यक्रमहरू छन्, हामीले ती समाजमा निरन्तर अगाडि बढाएका छौँ र त्यो कार्यक्रममा लाभान्वित पनि हुनुहुन्छ, उहाँहरू खुसी पनि हुनुहुन्छ अहिले।
हजुर, भनिसकेपछि महिला दिदीबहिनीहरूको त्यहाँको खुसी हुनुहुन्छ। अब आइकन त एकजना हुने हो, त्यसमा प्रतिस्पर्धी 140बाट 27मा छानिनु भएको छ।
हजुर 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 हजुर।
अब एकजना हुने,
अब तिनजना।
एकजना हुन्छु भन्ने लागेको छ त्यो मध्ये?
मलाई यस्तो लाग्छ, जस्तै आइकन छनौटमा जब यो भोटिङ पनि सुरुवात गर्यो र राजनीतिक पृष्ठभूमिका आधारमा पनि अगाडि बढाउनु भएको छ। मलाई के लाग्छ भने जस्तै राजनीतिक पृष्ठभूमिका आधारमा पनि म अगाडि छनौटमा हुन्छु भन्ने लाग्छ।
हजुर हजुर, तपाईँ छनौट हुनुको कारण चाहिँ के के छन् त ल?
नलाग्ने भन्ने कुरा त छैन, अब यहाँसम्म आइसकेपछि लाग्ने कुराहरू छ। म छनौट हुनुको कारण मेरो व्यक्तिगत राजनीति र मैले सानैबाट गरेको राजनीति, म कुनै ठाउँबाट आएर उपाध्यक्ष लडेको पनि होइन, मैले राजनीति गरेरै उपाध्यक्ष लडेको हो।
हजुर हजुर
र मैले कोही अन्य ठाउँमा गएर अन्य ठाउँबाट शिक्षक पेसा अथवा अर्को पेसाबाट आएर एकैचोटि उपाध्यक्ष भएको पनि होइन।
हजुर
मैले त्यहाँको जनतासँग, जो कि म 16-17 वर्षको उमेरमै मैले राजनीति गरेँ, र जनताका विभेदका हिसाबले कुरा गरेँ र त्यहाँका महिला अधिकारका हिसाबले कुरा गरेँ र महिला सशक्तिकरणका हिसाबले कुरा गरेँ र मेरो अहिलेसम्मको पृष्ठभूमि पनि राजनीति हो।
हजुर
त्योभन्दा दायाँ बायाँ मेरो केही पनि छैन। त्यो हिसाबले पनि मैले छनौट हुनुपर्छ भन्ने मलाई लाग्ने कुरा लागेको छ।
हजुर, मैले यसलाई हजुर छनौट हुनु होला, तपाईँले शुभकामना दिन चाहन्छु।
हजुर हजुर
अब मैले थोरै हजुरको गाउँपालिकातिर जोडेँ, किनभनेदेखि चाहिँ पचल झरना गाउँपालिका चाहिँ कालीकोट जिल्लाको हजुरले भन्नुभएको छ दुर्गम गाउँपालिका, दुर्गम चाहिँ ग्रामीण गाउँपालिका, ग्रामीण भेग छ, त्यहाँ भूगोल छ भनेको भन्नुभएको छ।
हजुर, एकदम दुर्गम। हजुर,
खास त्यहाँको महिलाहरूको समस्या चाहिँ के के छन्?
महिलाहरूको त्यहाँको समस्या खासै काठमाडौँमा अन्तर्वार्ता यो इन्टरभ्यू दिएर सायद समस्या समाधान होला जस्तो मलाई लाग्दैन।
हजुर,
मैले अहिले पनि के अनुरोध गर्दछु भने जस्तै पचाल झरनामा के समस्या छन् त, त्यहाँको पृष्ठभूमिको लागि त त्यही फिल्डमा गएर उजागर हुनुपर्छ भन्ने मेरो धारणा हो।
तपाईँले देख्नुभएको समस्या?
मैले देखेको समस्या त्यहाँको शिक्षा, स्वास्थ्य, के अरे यो व्यवसायी हिसाबमा एकदमै कमजोर। र यी कुराहरू जस्तै हामीले यो के अरे यो सहरभित्र छिर्दै गर्दा र गाउँभित्र छिर्दै गर्दा जुन हुन्छ अनुभव फरक हुन्छ। त्यो अनुभवलाई बदल्नको लागि तपाईँ जस्तै मान्छेहरूले तल गएर त्यहीँको पृष्ठभूमिलाई त्यहीँका समस्या के हुन् त मैले भन्दा पनि आफै फिल्डमा गएर जुन ल्याउने कुराहरू छ त्यो ल्याएर समस्याको समाधान गरौँ भन्ने कुराहरू नै मैले सोचिराखेको छु।
हजुर, ती समस्याहरूको समाधान गर्नको लागि चाहिँ के के पहल गर्नुभएको छ अहिले?
त्यो समस्याको समाधान गर्नको लागि पहल त के अरे हामीले आफ्नो स्थानीय तहबाट पहल त गरिराखेका छौँ, तर स्थानीय तहले मात्रै नपुग्ने, सूचना सञ्चारको कमी हुने, सञ्चार माध्यमबाट हुने जुन समस्या हल हुन्छन् नि, जस्तै यो ठाउँमा यो समस्या छ है भन्ने त सञ्चार माध्यमले नै अगाडि बढाउने कुराहरू हो र सूचना सञ्चारले नै व्यापक गर्ने कुराहरू हो। यो कमी छ हाम्रोमा र यो विषयमा पनि हामीले अब विभिन्न कार्यक्रम यस्तै कार्यक्रममा त भन्दै गएकै छौँ। त्यहाँको समस्या स्वास्थ्य, शिक्षा, रोजगारी, त्यहाँको के अरे वर्षभरि कमाएको खाना पुग्दैन त विदेशी नै समस्या अथवा के अरे भारततिर जाने जुन समस्या छ यसलाई हल गर्नको लागि हामीले केही न केही कार्यक्रम गर्नुपर्छ र त्यहाँ थेक्नको लागि केही न केही गर्नुपर्छ र सञ्चार यो सूचना सञ्चार माध्यमबाट अगाडि बढ्नुपर्छ, नत्र भने हाम्रो सम्बोधन हुनेवाला छैन। काठमाडौँबाट पचाल झरना भनेको निकै टाढा हो र यहाँ जस्तै कार्यक्रम हुन्छन् त्यहाँ हुँदैनन्। यहाँ जति सेवा सुविधा छ त्यहाँ छैन। त्यो भएर हामी अनुरोध अहिले पनि म अनुरोध के गर्छु भने काठमाडौँका 5 तारे होटलमा कार्यक्रम गर्नुभन्दा समुदायकै एउटा छाप्रोमा कार्यक्रम गरौँ र त्यहाँका प्रष्ट त्यहाँका के छन् त समस्याहरू ल्याउँ र अगाडि बढौँ भन्नेमा मेरो चाहिँ अहिले पनि जोड त्यो छ।
भनेपछि तपाईँको भनाइ भनेको चाहिँ यो आइकन जस्ता प्रोग्रामहरू चाहिँ पाँचल झरना गाउँपालिकामा हुनुपर्छ, कर्णालीका सुदूर चाहिँ दूर गाउँमा हुनुपर्छ तपाईँको भनाइ।
प्रोग्रामहरू गर्नु हो, गर्नु हुनुपर्छ। यो कुनै पनि म अहिले पनि म के अनुरोध गर्छु भने मैले पहल पनि गरेको छु, तर उहाँहरूको के हुन्छ भने जस्तै महिला हिंसाका कार्यक्रम छन् होइन, कोही अपाङ्गका कार्यक्रमहरू छन्, दुई चारजना आएर कुनै जिल्लामा गर्ने अनि सदरमुकाममा गर्ने, राजधानीमा गर्ने मुख्य कुरा हुँदैन।
लग्न पहल गर्नुभएको छ तपाईँहरूले? लग्न पहल गर्नुभएको छ?
हामीले त्यहाँकै लैङ्गिक हिंसा अन्त्य गर्नको लागि त्यहीँ पचाल झरनामा कार्यक्रम गर्नुपर्छ र जानुपर्छ भन्ने मैले अनुरोध गरेको छु। धेरै सङ्घ संस्थाहरूलाई पनि मैले त्यो भनेको छु।
आफ्नो कामप्रति सन्तुष्ट हुनुहुन्न?
म मेरो कामप्रति मैले जति मेरो क्षमताले, मेरो भोगाई मैले काम गरेको र मैले क्षमताले भ्याएसम्म काम गरेको छु र म सन्तुष्टि पनि छु त्यसैमा। म असन्तुष्टि भन्ने छैन, किनभने मैले जति भ्याएँ त्यति काम गर्छु।
अनि पालिकावासी दिदीबहिनीहरू चाहिँ कतिको सन्तुष्ट हुनुहुन्छ?
पालिकावासी दिदी बहिनीहरूको लागि पालिकाभरिका दिदीबहिनीहरूलाई सबैलाई समेट्दाखेरि के हो त भने सबैलाई सन्तुष्टि गर्न सकिन्छ भन्ने कुराहरूमा म छैन।
सुनिन्छ नि बाहिर बजारतिर।
आवश्यकता धेरै हुन्छन् र हामीसँग असीमित बजेट हुन्छ, सीमित आवश्यकता हुन्छन्। अहिले मान्छेले कहाँ हेरेका हुन्छन् भने बजेट कहाँनिर छ, सामूहिक कार्य गर्न त छोडिसके र सबैको चित्त बुझाउन नसके पनि त्यहाँका दिदी बहिनी दाजुभाइ त्यहाँका विभिन्न किसिमका त्यस्ता समुदायहरूले विश्वस्त मलाई पारेका छन् र मैले पनि पारेको छु, किनभने त्यही विश्वस्तकै कारण स्थानीय चुनाव जित्या हो र अहिले पनि यो आइकनमा यहाँसम्म पुगाउनु भएको छ र मैले काम चाहिँ आफ्नो तर्फबाट गर्ने काम एकदम सन्तुष्टि भएर काम गरेको छु भन्ने मलाई लाग्छ।
हुन्छ, समय र संवादको लागि धेरै धेरै धन्यवाद।
ल, धन्यवाद।
हस्, सनशीलता ओली डिसी हुनुहुन्छ। हजुर म्याम, यहाँलाई स्वागत छ।
धन्यवाद यहाँलाई।
आइकनमा सेलेक्ट हुनुभएको छ, कसरी सेलेक्ट हुनुभयो?
हजुर, आइकनमा अब उहाँहरूले पालिकामा चाहिँ पत्र पठाउनु भएको थियो।
त्यो सुरुवातमा पत्र पठाउनु भएको थियो, त्यो अनुरूप चाहिँ हामीले त्यो फर्महरू भर्यौँ। त्यहाँ काम अब सोध्नु भएको थियो, उहाँले सोधे अनुसार र हामीले काम गरे अनुसारका अब त्यहाँ सोधिएका प्रश्नहरूको त्यो फर्म भर्यौँ। भरिसकेपछि उहाँहरूको अब छनौट विधि प्रक्रिया सिलियर्स आइकनको त्यो अनुरूप चाहिँ।
यो फर्मलाई हजुरले कसरी हेर्नुभयो? यहाँ धेरै फर्महरू आए, कतिपय फर्महरू चाहिँ रेट नपुगेका फर्महरू पनि आए भनेर भन्नुभएको छ अध्यक्षज्यूले।
हजुर हजुर।
त्यस्तो गाह्रो थियो र फर्म?
फर्महरू काम गरेकोलाई गाह्रो थिएन, हामीले काम गरेका थियौँ। काम गरे अब यो सिलियर्स आइकनमा यसरी चाहिँ छनौट भइन्छ, यसरी परिन्छ भन्ने कुरा त पहिला हामीलाई थाहा थिएन।
हजुर,
फर्म भर्दाखेरि अब पालिकामा गएको उपाध्यक्षले फर्म भर्नुपर्ने, त्यही माथि चाहिँ मैले सबै कुराहरू अनलाइनबाट थियो, मैले चाहिँ भरेँ। अब यो आइकनमा छनौट हुनको निम्ति होइन कि प्रश्न सोधिएको र पालिकाले मैले गरेको काम, पालिकाले गरेको काम चाहिँ त्यो भरेको।
भनेपछि त्यस्तो अप्ठ्यारो खालको फर्म थिएन।
त्यस्तो अप्ठ्यारो अब काम गरेकोलाई थिएन।
753वटा स्थानीय तहमध्येबाट चाहिँ 140वटाले फर्म पठाउनु भएको थियो, त्योबाट 140बाट पनि 27जनामा छनौट हुनुभएको छ।
हजुर
अब छनौट गर्ने भनेको 3जना हो, त्यो 3जनामा परिन्छ?
हजुर। त्यो
आधार के के छन् पर्ने तपाईँको? तपाईँ पनि प्रतिस्पर्धिता हुनुहुन्छ होइन? एउटा दूर ठाउँ जो कर्णाली प्रदेशको चाहिँ कालीमाटी, त्यो पनि सल्यान जिल्लाको कालीमाटी गाउँपालिका भनेको अलिक परको ठाउँ हो।
हजुर हजुर
तपाईँ यहाँ काठमाडौँ होइन, ललितपुर, भक्तपुर लगायतका जो सुविधा सम्पन्न ठाउँ छन् नि, त्यो ठाउँका महिलाहरूसँग प्रतिस्पर्धा गर्दै हुनुहुन्छ, त्यो ठाउँका गाउँपालिकाहरू स्थानीय तहहरूसँग प्रतिस्पर्धा गर्दै हुनुहुन्छ।
हजुर।
तपाईँको छनौट हुने आधार चाहिँ के के छन्?
छनौट हुने आधार त मैले काम गरेको छु,
हजुर
त्यो आधारमा चाहिँ पक्कै पनि छनौट हुन्छु भन्ने एउटा आशा। अब 27 जनामा भइहालियो, भए पनि राम्रो होइन, नभए पनि 27 आइकन हो नि त। एउटा प्रक्रियाले 3 जना भने पनि हामी 27 जना नै आइकन हो, त्यो रूपमा पनि मैले बुझेको छु सकारात्मक तरिकाले। अब 3 जनामा परे राम्रो राम्रो, किनकि मैले यो दोस्रो कार्यकाल पनि हो मेरो, यो दोस्रो कार्यकाल पनि हो।
हजुर,
त्यसै कारण जनताको मनलाई जितेर फेरि दोहोरिएको छु र काम पनि गरेको छु। त्यो आधारमा चाहिँ पर्छु कि भन्ने आश हो, तर नपरेमा निराश चाहिँ हुने छैन, किनकि 27मा परिसके, त्यो आइकन हो।
27मै पर्दाखेरि पनि तपाईँ सन्तुष्ट हुनुहुन्छ?
छु छु।
सन्तुष्ट हुनुहुन्छ। हजुर, दोस्रो कार्यकाल एकजनाले एउटा स्थानीय एउटा गाउँमा एउटा सीमित एरियामा 10 वर्ष चाहिँ त्यो ठाउँको नेतृत्व लिँदै गर्दाखेरि चाहिँ कति परिवर्तन गर्ने जस्तो लाग्छ?
हजुर हजुर
लगभग 6-7 वर्ष त भइसक्यो नि,
हजुर हजुर। परिवर्तन गरे जस्तो लाग्छ, किनकि भूगोलको त्यहाँ हाम्रो पालिकामा एकदमै भौगोलिक विकटतामा सडक पुगेको थिएन, त्यहाँ विद्युत पुगेको थिएन, खानेपानी थिएन, त्यस्तो बस्तीको मान्छे म। त्यही भएर काम भएका छन् एकदम कामहरू। अब पहिलाको तुलनामा त तुलना गर्नै मिल्दैन, कामहरू भएका छन्।
धेरै परिवर्तन गर्नुभयो।
अब भएको छ महिलाको।
भनेपछि त्यहाँका महिला जो कालीमाटी गाउँपालिका वासी जो महिला हुनुहुन्छ, दिदीबहिनीहरू हुनुहुन्छ, आमाहरू हुनुहुन्छ, उहाँहरूको सन्तुष्टि दिलाउनु भएको छ तपाईँको कामको डेलिभरीले?
हजुर हजुर। यस्तो हो, काम मैले महिला दिदीबहिनीहरूको लागि काम गरेको छु भन्ने कुरा मलाई चाहिँ सन्तुष्टि छ। जहाँसम्म लाग्छ त्यहाँ पनि सन्तुष्टि हुनुहुन्छ, किनकि महिला सशक्तिकरणका कामहरू, महिलाहरूलाई उद्यमशीलता बनाउने कुराहरू, महिलाहरूलाई आर्थिक रूपमा महिलालाई बलियो बनाउनु पर्छ, अनि मात्रै हामीले सोचे अनुरूप परिवर्तन गर्न सक्छौँ। जुन राज्यले पनि समृद्धि नेपाल सुखी नेपाली भनेको छ, त्यो पनि महिलाहरूलाई आर्थिक रूपमा बलियो नबनाउँदासम्म सम्भव छैन। त्यसै कारणले महिलाहरू जहाँसम्म लाग्छ सन्तुष्टि हुनुहुन्छ।
तपाईँ त्यहाँका महिलाहरूसँग कहिले जानुभएको छ? के गर्दै हुनुहुन्छ, कसो गर्दै हुनुहुन्छ भनेर कहिले बुझ्नु भएको छ, बुझ्ने कोसिस गर्नुभएको छ?
बुझेको छु, म गाउँमै बस्छु अनि त्यही पालिकामा बस्छु भने महिला जनप्रतिनिधिको गुनासोहरू त अब एउटा परिवारभित्र त हरेक कुराहरू मिल्दैन होइन, परिवारभित्र त मिलाउनु पर्छ भने अब यति ठुलो
गुनासोहरू कतिको आउँछन्? ठ्याक्कै त्यहाँको महिलाहरूको समस्याहरू चाहिँ के छन्?
बेरोजगार समस्या, गरिबी, अब त्यो हो। त्यसमा चाहिँ पालिकाले विभिन्न समयमा चाहिँ त्यस्ता कार्यक्रमहरू ल्याएर महिलालाई आर्थिक रूपमा बलियो बनाउने तरिकाले कार्यक्रमहरू ल्याएर चाहिँ त्यो तरिकाले उद्यमशील बनाइरहेको छ। हरेक काम महिलाहरू जस अहिले पहिलाको तुलनामा पनि गाउँपालिका स्थानीय सरकार भइसकेपछि चाहिँ केही गरेको छ है। महिला जनप्रतिनिधि भएर, महिला उपाध्यक्ष भएर हामी महिलाहरूको समस्या चाहिँ नजिकबाट हेर्नु भएको छ भन्ने कुराहरू भन्नुहुन्छ। अब म न्यायिक समितिको त्यतातिर पनि भएको हिसाबले चाहिँ न्यायको कुराहरूमा हरेक कुराहरूमा चाहिँ महिलाहरू ठिक हुनुहुन्छ।
हजुर, अन्त्यमा म्याडम, हामी कार्यक्रमको अन्त्यमा पनि छौँ।
हजुर हजुर
ठ्याक्कै मैले हजुरलाई सोध्न खोजेँ, त्यहीँ जो कालीमाटीमै गएर सोधेँ, जो हजुर 10 वर्षसम्म चाहिँ त्यो गाउँपालिकालाई ह्यान्डल गरिरहनु भएको छ एउटा उपाध्यक्ष हुँदै गर्दाखेरि चाहिँ 10 वर्षपछि कालीमाटी कस्तो देख्न पाउँछौँ हामीले?
हजुर हजुर। उज्यालो गाउँपालिका देख्न पाउनुहुन्छ। घर घरमा धाराहरू होइन, खानेपानी, स्वच्छ खानेपानी चाहिँ अहिलेको आवश्यकता हो। स्वस्थ बन्नको निम्ति घर घरमा धारा निर्माणहरू गरिरहेका छौँ र उज्यालो गाउँपालिका बनाउँदैछौँ। सडकसँग जोडिएको थिएन गाउँ बस्ती, अहिले सडक सञ्जालहरू जोडिएको अवस्था छ। पहिलाको भन्दा शिक्षाको क्षेत्रमा पनि थुप्रै पूर्वाधार क्षेत्रमा कमी थियो। अहिले चाहिँ त्यो बिस्तारै त्यो पनि पहिलाको तुलनामा चाहिँ राम्रो हुँदै गएको छ। शिक्षामा, कृषिमा, हरेक क्षेत्रमा।